गएछ। ओइ लामे कि स्यामे हो, आइज यहाँ। तेरो कुकुरलाई के अरे हगेको गु कसले सोर्छ? छिटो मुन्टी भन्यो। स्यामे, ए स्यामे, छिटो मुन्टी होइन, यो के सुन्दैन कि क्या हो? छिटो मुन्टी भनेको पिसाच साला चुतिया, मेरो घरमा ल्याएर कुकुरलाई हगाउँछै साला चुतिया। तँ निस्किहाल छिटो, निस्कि भनेको। कोही कहाँ गयो? छिटो आइज, आइज भनेपछि आइज, आइज छिटो। कि घर तोडफोड गर्न आएको हो? छिटो आइज भनेको। खोइ उन्टिँदैन त, कानमा तेल हालेर गएछ क्या हो? छिटो आइज भनेको। कहाँ गयो फेरि?
होइन, किन गर्छ यो साइला?
गयो के हो पारा?
तेरो 19 फिटको जिउ हेर नि, धेरै हल्ला नगर नि, धेरै प्याउ प्याउ भनेर कहिले सास फुसै जाला अनि सक्छ।
यहाँ आइज फर्स्ट, यहाँ
किन आउनु?
तेरो कुकुरको गु हो कि होइन यो?
मेरो कुकुरको? अब मेरो कुकुरको गु हो भनेर त्यहाँ के लेखेको छ?
तेरो कुकुर जहिले आउँछ, जहिले आउँछ, मैले सोध्नु पर्ने।
मेरो कुकुरले खाने चिज त तिम्रो त्यहीँ पार्क गरेर चाहिँ आउँछ त नि।
आउँछ, मेरो तुलाखाको मोड्नेरै हगेर गएको छ, लाज लाग्दैन? अस्ति
कुकुरलाई के र टोइलेट र तुलसीको मोड भएर मान्छेमा कसले जान्छ त?
हो जान्ने, खुब जान्ने कुकुर बाज भनेको होइन अस्तिदेखि।
तिमी त धेरै नबोल न, तिमीलाई त म त अहिले नि चक्कै पार्छु होला है।
लु त हेरौँ, हेरौँ त, लु हिउँ खोजेको
कुर्दा पनि नि एकैपल्ट स्यालाके पार, कुर्दा पनि बेच्छ धुरे, कुटै खाँदा पनि बेच्छ धुने, कस्तो ठुलो मेरो यार।
हो। हो, तेरो कुकुरले आएर मेरो घरमा गर्दाखेरि मेरो हुने कि तेरो हुने?
तिमी पहिला पत्रकार थियौ हौ,
हो, पत्रकार सब जान्ने हो, जान्ने बाङ्गो त हुन्छ त।
नाक त बाङ्गो छ त नि, गरेको लाउले हाने जस्तो छ त।
हो जान्ने। तिम्रो कुकुरको गु तिमी सोर्छौ कि म
होइन, मेरो कुकुरकोमा के छ धेरै त? मेरो कुकुरले त रातभरि भुकेर तिम्रो घरमै सेरसेर गरेको छ नि त, लिएर आएको गरेको छ, पुरै टोललाई सेरसेर गरेको छ।
गएर खोप गएर अस्ति भर्खर मेरो भातको भाँडा लिएर हिँड्यो, तिम्रै कुकुरले हो। के गरेको? तिम्रो काम दिएको हो?
देखो देखो, तिम्रो गाईले अघि मेरो त्यो अस्ति नै पुरै सिले मकैबारी खाएको, तिम्रो त्यो उखु र मैला खुवाएको होइन?
कहिले?
धेरै नबोल, अहिले म तिमीलाई धेरै गाँच्छु नै, घर लिएर आउँछु, म सोध्छु नि।
डरले भागो, डरले भागो। लैसने बरुवा लज्जा, थुत्त लज्जा भाग्छ पनि।
होइन, भिडियो गरेको न भयो।
छिटो आइज लिएर, होइन भने भोलिदेखि तेरो कुकुरलाई विष खुवाएर मारिदिन्छु नि फेरि।
म गर्नु त पर्दैन होला, जरुरी छैन जस्तो छ।
होस् त।
कति सालको बिरामी भएर कहिले पऱ्यो फेरि? मान्छे साह्रै धेरै रहेछ त हौ,
अहिले मेरै बेला भइसक्यो, कतिखेर पाला आउँछ होला?
साह्रो गल्यो, म त निन्द्रा पो लाग्यो।
जहिले तहिले निद्रा लाग्छ तपाईँलाई त।
पऱ्यो होला।
सञ्जय भट्टराई, सञ्जय भट्टराई, सञ्जय भट्टराईको मान्छे को हुनुहुन्छ यहाँ?
सिस्टर म।
ए लु, यो अर्जेन्ट यो दबाई र यो ए प्लस ब्लड चाहिँ अहिले लिएर आउनु।
अनि सिस्टर, ब्लड चाहिँ कहाँ पाउँछ नि?
ए यो यहाँबाट यता राइटबाट गएर सिधै त्यहाँनिर सञ्जीवनी यो हस्पिटल छ।
हुन्छ हुन्छ।
यति लु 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 लिएर जानुहोस् त। भेषबहादुर।
पानी।
टाउको दुखेर नि फुट्ने बेला।
आर्सी बहिनी, पालो आएन हाम्रो?
कति नम्बर हो?
हाम्रो 3 3 33।
33 पर्खिनु। चारजनाको पछाडि बस्नुहोस् न, अहिले पाला आएपछि बोलाउनु।
चारजना नेपालमा लाइन लाग्यो भनेको छ नि, पैसा पनि पाइँदैन हो।
के होला नगर उहाँ छोराछोरी आएर
अब त के भयो यार? ओ हेलो सिस्टर, के हो पारा? बसेको 1 घन्टा भइसक्यो, के हो पाला आउँदैन?
तपाईँ कति नम्बर हो?
मेरो 3 र 5।
ए अहिले उहाँहरूको पछाडि आउँछ, तपाईँको पाला आएपछि बोलाइहाल्छ नि, बस्नु न त्यहाँ।
अनि बसेको बसेको गर्नु, चाकमा रोग लागिसक्यो होला सायद। यहाँ
अनि तपाईँको पाला आएपछि बोलाइहाल्छ नि, बस्नु न त्यहाँ चुप लागेर।
एउटा रोग निको पार्न आएको, अर्को बोनसमा थप्दै जस्तो छ।
मान्छेहरू
यस्तो पाराले हुन्न, अलिक छिटो गर्नु है सिस्टर।
चुप लागेर बस्नुहोस् है, अहिले फेरि बोलाउँदैन नि म फेरि।
लामो त आयो क्या हो।
तपाईँ घरको तपाईँको सम्पत्ति हो कि क्या हो यो हस्पिटल?
कस्तो कस्तो पेसेन्टहरू पनि आउँछ।
सिस्टर, यो ब्लड त हेर्नु न, कहाँ कहाँ खोजेँ मैले, कहीँ भेटिँदैन। ब्याङ्कमा पनि छैन अरे, रिफ्रेसमा मान्छे लिएर आउनु भन्छ, मैले कहाँ मान्छे पनि भेट्दिनँ। के गर्ने अब भन्नु न? तपाईँहरूले पनि म्यानेज गरिदिनु पऱ्यो प्लिज।
अब हाम्रो ब्लड ब्याङ्कमा पनि छैन भने के गर्नु त? अब तपाईँले त रगतहरू ल्याउनु पर्ने हुन्छ।
अब मैले कहाँबाट ल्याउनु त?
तपाईँ आफन्तहरू कोही छ अथवा आफन्तहरू
सबसँग सम्पर्क गरिसकेँ, कहीँ भेटेको छुइनँ।
कोही छैन भने यहाँनिर यहाँ पेसेन्टहरूको आफन्तहरू आएको हुन्छ नि, उहाँहरूलाई सोध्नु न त एकचोटि।
तेरिका खै ब्लड ब्याङ्क भनौँ।
ओइ बच्चे, के भयो, किन बोलाउँदैछस्?
अरे काका कहिले आउनुभएको? होइन के भएर आउनु?
विदेशबाट भर्खर आएको कि भिजा।
ए होइन,
यहाँ त आएको बिरामी भएर ल्याएको नि साह्रो भएर।
ए म पनि बुवा
हस्पिटलमा किन आउनु थाहा छैन तिमी?
साह्रै बिरामी भएर लिएर आएको। हेर्नु न काका, ब्लड कहीँ पनि पाएन।
के बाउ साह्रो बिरामी भएछन्?
भयो नि, खोइ के भयो के भयो?
मर्ने बेला भएन?
होइन साह्रै भएर लिएर आएको, उहाँ आइसियुमा राखेको छ, ब्लड तुरुन्तै ल्याउनु भन्छ, ब्लड लिन गयो ब्याङ्कमा पनि छैन अरे, मान्छे अर्को लिएर आउनु अनि मात्रै दिन्छु भनेर भन्छन्।
मर्ने बेला रहेछन्?
खोइ के हो के हो यो ब्लड पनि? ए बी पोजिटिभ अरे। लु न काका, मिल्छ भने लु न, फेरि मैले दिँदा पनि हुन्थेन, मैले भर्खरै दिएको छु।
रगत खुन
अँ काका त्यति गरिदिनु काका, काका दिन्छु त काका, मेरो बुवालाई बचाइदिनु पऱ्यो काका।
म त रगत पैसा कति चाहियो भन्दा खर्च गर्नु, उपार्जन गर्नु खर्च छैन भन्नु।
अहिले पैसा भन्दा पनि रगतको खाँचो त काका, त्यति गरिदिनु।
पैसा चाहियो भने म दिन्छु, रगत चाहिँ हुँदैन म राख्नु।
अनि त्यसो नभन्नु काका, सिस्टर सम्झाइदिनु न प्लिज।
भयो, म त बिरामी छु। होइन, रगत दिनु मिल्दैन, म बिरामी छु। अलिकति फेरि अब बिरामी श्रीमती लिएर आएको, अब मैले रगत दिनु थालेँ भने श्रीमतीलाई कसले हेर्छ?
होइन, रगत दिनुभन्दा अगाडि त केही स्वास्थ्य परीक्षण त गर्नुपर्ने हुन्छ नि त। तपाईँको त्यतिकै रगत दिनु मिल्दैन, स्वास्थ्य परीक्षण त गर्नुपर्ने हुन्छ। तपाईँले रगत दिनु मिल्छ भने दिनुहोस् न।
रगत दियो भने म कमजोर हुन्छु, म आफै पनि यहाँ शरीरमा कमजोर, मुटु घाँटो देख्ने बित्तिकै रगत झिकिहाल्नु पनि सुँगुर लगाएर झिक्नु नि त नि।
ए काका अस्ति भर्खर मैले दिएको थिएँ र पो त, नभए त म आफै दिइहाल्थेँ नि मेरो बाउलाई, आखिरी सट्टा गर्दा भइहाल्छ भनेको थियो। मैले भर्खर दिएको 3 महिना पुगेकै छैन र पो त, कहीँ पनि भेटिएन। तपाईँ दिनु काका, त्यति दिन्न, म बरु काकीलाई यहाँ जाँचपात गराउनु म
यहाँ यत्रो मान्छे छ, मलाई नै माग्नु छ रगत?
त्यो तपाईँले कमजोर हुन्छ भन्ने चाहिँ तपाईँको भ्रम मात्र हो। रगत दिनुको धेरै फाइदाहरू छ नि त। तपाईँको ब्लड प्रेसर कन्ट्रोलमा हुन्छ, कोलेस्ट्रोल धेरै फाइदा हुन्छ,
होइन, रगत दिँदा पनि फाइदा हुन्छ? अचम्मको कुरा भन्छ न, रगत दिँदा फाइदा हुन्छ?
धेरै फाइदा हुन्छ।
के फाइदा हुन्छ लु त?
तिमी जस्तो पढ्न के थाहा? सुन्नुहोस्, त्यसमा तपाईँको कोलेस्ट्रोल कन्ट्रोल हुन्छ, क्यान्सर जस्तो डरलाग्दो रोगबाट बच्नुहुन्छ।
पढेर पढेर
अनि तपाईँको ब्लड प्रेसर हाई भएको हुन्छ नि, त्यो पनि म्यानेजमा हुन्छ क्या। तपाईँले ब्लड डोनेट गर्नु चाहिँ एकदमै फाइदा छ क्या। तपाईँले दिनु
त्यस्तो हुन्छ र?
हुन्छ नि काका, म हेर्नु त कति स्वस्थ छु।
के गरौँ?
धेरै ब्लड डोनेट मेरो बुवालाई बचाइदिनु पऱ्यो काका,
त्यो अनि रगत को ल्याउँछ
म ल्याइदिइहाल्छु। हुन्छ हुन्छ लौ काकी, अब पालो छिट्टै आयो।
रगत पनि सक्नु पऱ्यो।
आ काकी त्यस्ता टाउको साउको सबै ठिक हुन्छ अहिले।
मरे मरे त्यो बिरन भन्ने ठाउँबाट आएको बाबु।
तपाईँ कहाँबाट आउनु, कुन ठाउँबाट भए हो? अनि साह्रै नै अब दुब्लाउनु भएको छ।
अलि यसो पौष्टिक चिजहरू खानु पर्यो।
के खानु,
अरे एकदम तपाईँ कमजोर देखिँदै हुन्छ।
पुरा कमजोरै छु
यसो दुध भातहरू मासुहरू खानुहुन्छ, सागसब्जी, अलिकति फलफुलहरू।
अलिअलि त खाँदैछु बाबु।
अहिले रगतको कमी छ तपाईँलाई, रगत दिनुपर्ने भयो है।
ए हो र? ए
ल यहाँ बस्नुहोस् ल, बिस्तारै बिस्तारै बस्नुहोस्।
ए
अलि उठाउनु ठिक छ कि अलिक उठाउनुपर्छ?
अलिकति उठाउनु,
हो, अलिक उठाउनुपर्छ। ल भयो,
अलिअलि तल मरे मरे अरे मरे मरे मरे
ल अलि तल तल अलि तल भयो, ठिक छ, ठिक छ।
अलि ठिक भयो।
एकछिन ल, एकछिन है, तपाईँलाई अब हामी उपचार गर्छौँ। सिस्टर उहाँलाई लिएर आउनुहोस् त यता।
ए मरे मरे अलिअलि। यो पनि आएको हो,
के भयो बा तपाईँलाई अहिले फेरि?
किन उठ्नु र? यो मेरो शत्रु हो।
होइन के भन्नुहुन्छ उहाँ त अहिले रगत दिन आउनुभएको छ हजुरलाई।
दिन्छ यसलाई रगत, यसको रगत त म लिँदिनँ, मरिगए लिँदिनँ।
किन किन बा, किन के भयो तपाईँलाई?
किन हुनु, यसको धर्म मिल्दैन मसँग हो।
हो र? अनि एकछिन
तिमी मर्ने बेलामा त धेरै नगराउ न, सानोमा तिमीलाई पुरै धोका खुवाएर छ, अब रगत दिएर बचाउन आँटेको छु।
बचायो तिमीले खुब अघि बाजेको होइन।
एकछिन एकछिन एकछिन, अहिले बिरामीमा चाहिँ धेरै बोल्नु हुँदैन क्या, अलि आराम गर्नुहोस्।
ए मरे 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 मरे।
उहाँको रगत
नसुध्रो यो पापा तिम्रो।
यो सुन्नुहोस्, यो अहिलेको समयमा जात धर्म यो सबै कुराहरू भनेर कहीँ हुन्छ? अहिले रगत तपाईँलाई आवश्यक छ। बल्ल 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 खोजेर उहाँले ल्याउनु भएको तपाईँको छोराले रगत दिनको लागि तपाईँ बाँच्नु पऱ्यो परेन?
हुँदैन, त्यसको रगत त मरिगए लिँदिनँ।
डाक्टर साहब त्यो हाम्रो ब्लड भइसक्यो।
हजुर को त छोरा होइन?
हजुर हजुर।
उहाँले त अहिले के के भन्नुहुन्छ, उहाँ त के हो?
होइन बा के भयो फेरि?
के आउनु र? त्यो अघि मसँग बाँध्ने आएको थिएन, अघि बिहानै बाजेको हो, त्यही आइरहेको।
ल हेर बुवा पनि होइन, अब बल्ल बल्ल यहाँ सारा संसार मान्छे खोजेर कसैले पनि ब्लड नदिएको बेला तिनै काकाले बल्ल बल्ल दिन्छु तेरो बाउलाई बचाउँछु भनेर कत्रो ठुलो सहयोग गर्न आँट्नु भएको छ। अब उसकै ब्लड लिन भन्नुहुन्छ तपाईँ पनि, है?
लिँदिनँ।
त्यसो भनेर हुन्छ?
तपाईँ यसो भन्नु हुँदैन। तपाईँ अहिले अब हेर्नु त देख्नु साह्रो हुनुभयो अहिले, फेरि अहिले तपाईँ ढल्नुहुन्छ यहाँ।
ढल्न त ढल्छ।
रगत चाहिन्छ क्या तपाईँलाई?
रगत
हेर्नु हेर्नु बुवा, केही पनि कुरा नगर्ने होइन, थपक्कसँगले हाम्रो सुमन काकाको रगत लिने, फेरि तपाईँ उसको रगत लिनु भने ऊ जस्तै मोटाउनुहुन्छ नि त, है
ए हो र?
हो नि, स्वास्थ्य हुन्छ।
मोटाउनुहुन्छ नि,
आमामा त्यसलाई कुट्न पनि सक्छु।
सक्नुहुन्छ सक्नुहुन्छ का। ल अहिले चाहिँ रगत लिउँ ल। ल डक्टर साहब लु तयार
अलिअलि
ल कता हुनुहुन्छ? रेडी भयो होइन?
रेडी भयो भयो।
अहिलेको समयमा आएर तपाईँले यो जात धर्म भनेर हुँदैन, मान्छेको रगत हो, सबै एउटै रगत हो, बुझ्नुभयो?
डाक्टर साहब अर्को रुममा लानुपर्छ, अर्को रुममा लानु।
अहिले त अलिक मिल्न थाल्यो के।
अहिले पुरै मिलो हो, थाहा भएन नि त।
पुरै मिल्यो क्या।
अब कस्तो रहेछ जातहरू मिलेपछि जीवनमा सबैभन्दा ठुलो दान के रहेछ?
रक्तदान
रक्तदान कहिले कहिले गर्नुपर्छ रहेछ?
3-3 महिना
रक्तदान गर्यो भने के हुँदो रहेछ?
सब रोग निको हुन्छ।
जीवनमा सबैभन्दा ठुलो दान चाहिँ रक्तदान हो। त्यस कारण सबैले रक्तदान गरौँ भन्ने हाम्रो मुख्य सन्देश राख्दै यहाँहरू बिच हामी बिदा हुन चाहन्छौँ। हाम्रो नाटक तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट तपाईँले दिनुहोला। नमस्कार।